हेलो साथीहरू, के छौ हालखबर? आज जुनको 23 तारिक हैन, आज पोर्चुगलको पार्लियामेन्टमा सरकारले चाहिँ यो संशोधन लगेको छ है। पहिला नागरिकता अब 5 वर्षमा बन्ने भने अब अहिले आज जुन 23 तारिक 3 बजे यिनीहरूको मन्त्री परिषदको बैठक छ। 3 बजेको मन्त्री परिषदको बैठकले अब नयाँ नियम संशोधन गरेर के ल्याउने हो। अब यहाँ भन्नलाई चाहिँ अब कति वर्ष कति वर्ष कति वर्ष मान्छेले बाहिर गरेको कुरा हो होइन, बाहिर कुराको भर भएन। तर जे होस् आज चाहिँ 23 तारिक संशोधन गर्ने भनेर समाचारमा आइसकेको छ है। अब कतिखेर के संशोधन हुन्छ त्यो चाहिँ भरे हेर्नै बाँकी छ। अब भनेदेखि चाहिँ गाह्रो हुने भयो होइन। अब फ्यामिलीको पनि त्यस्तै छ, फ्यामिली रियुनिफिकेसन पनि अब आवश्यकता अनुसार भनेको छ। उनीहरूको सोसियलको यहाँ हेरेर आवश्यकता अनुसार कति मान्छे उनीहरूलाई आवश्यक छ त्यही अनुसारले। अनि अर्को रह्यो भिसाको कुरो। भिसा भनेको अब चाहिँ स्किल वर्करहरू मात्र आउन दिने होइन। पहिला जस्तो त्यो D1 भिसामा लेबर क्याटेगोरीको मात्रै होइन कि अब एकदम हाई स्किल वर्करहरू मात्रै भनेको छ। भोलि अब आज अब क्याबिनेट डिसिसन गरेर अब कहिलेबाट लागु हुने कहिले के गर्ने भनेको भरे भोलितिरबाट थाहा हुन्छ है त। धैर्य गर्नुहोस्। अब पोर्चुगल आउन चाहने साथीहरूले, अब आइसकेकाहरूले पनि हेर्नुहोस्। अब जति छ हिजो अस्ति नै नागरिकता अप्लाई गरेको भए अब हुने भयो। अब आजसम्म नागरिकता अप्लाई नगरेकोहरूलाई त भोलिदेखि यो नियम लागू भयो भने त धेरै गाह्रो हुने भयो है त। ल साथी हो, दुःखद छ, नरिसाउनु होला, समाचार भनेछु है। जे होस् सबैलाई राम्रै होस्। अब भनेदेखि चाहिँ गाह्रो हुने भयो होइन। अब फ्यामिलीको पनि त्यस्तै छ, फ्यामिली रियुनिफिकेसन पनि अब आवश्यकता अनुसार भनेको छ। उनीहरूको सोसियलको यहाँ हेरेर आवश्यकता अनुसार कति मान्छे उनीहरूलाई आवश्यक छ त्यही अनुसारले। अनि अर्को रह्यो भिसाको कुरो। भिसा भनेको अब चाहिँ स्किल वर्करहरू मात्र आउन दिने होइन। पहिला जस्तो त्यो D1 भिसामा लेबर क्याटेगोरीको मात्रै होइन कि अब एकदम हाई स्किल वर्करहरू मात्रै भनेको छ। भोलि अब आज अब क्याबिनेट डिसिसन गरेर अब कहिलेबाट लागु हुने कहिले के गर्ने भनेको भरे भोलितिरबाट थाहा हुन्छ है त। धैर्य गर्नुहोस्। अब पोर्चुगल आउन चाहने साथीहरूले, अब आइसकेकाहरूले पनि हेर्नुहोस्। अब जति छ हिजो अस्ति नै नागरिकता अप्लाई गरेको भए अब हुने भयो। अब आजसम्म नागरिकता अप्लाई नगरेकोहरूलाई त भोलिदेखि यो नियम लागू भयो भने त धेरै गाह्रो हुने भयो है त। ल साथी हो, दुःखद छ, नरिसाउनु होला, समाचार भनेछु है। जे होस् सबैलाई राम्रै होस्।